Hello everyone, welcome to मेरो अर्को मिनी भ्लग। सो श्रावण, तिज सबको व्रत बसेर अनि इन्स्टाग्राम पब्लिक गरेर पनि एउटा बोयफ्रेन्ड बनाउन नसकेपछि म र मेरो गर्लफ्रेन्ड्सले डिसाइड गऱ्यौँ, लाइफमा के कम स्ट्रेस छ र अझ यो बोयफ्रेन्ड छैन भन्ने कुराको पनि स्ट्रेस लिनलाई। तै नि यो बोयफ्रेन्ड भएको मान्छेहरू पनि कहाँ खुसी छन् र? कहिले बोयफ्रेन्डले अटेन्सन दिएन, कहिले बोयफ्रेन्डसँग झगडा भयो। अझ कुनै कुनै बोयफ्रेन्ड त डाइजक्सिनको टक्सिसिटी भन्दा पनि टक्सिक हुन्छन्। भयो, चाहिँदैन यो सब झमेलाहरू, बरु सिङ्गल लाइफ नै ठिक छ नि। Single life rocks. अनि यति ठुलो पाठ सिकेपछि म र मेरो गर्लफ्रेन्ड्सले कतै घुम्न जाने अनि मस्त रमाइलो गर्ने डिसाइड गऱ्यौँ। अनि 10 पटकसम्म ठाउँ सेलेक्ट गर्दै क्यान्सल गर्दै गरेपछि फाइनली 11औँ पटकमा हामीले जामाचो हाइक जाने डिसाइड गऱ्यौँ। अझ म त झन् लाइफमा फर्स्ट टाइम हाइकिङ गइरहेको थिएँ र हजुरहरूलाई थाहा नै छ फर्स्ट टाइम कति स्पेसल हुन्छ भनेर। अनि ब्यागमा टन्न लेस, कुरकुरे, वाइ वाइ भरेर हामीले यसरी हल्ला गर्दै आफ्नो हाइक स्टार्ट गऱ्यौँ।
कति किलोमिटर भने होइन?
अब घरमा 10 मिनट त कार्डियो नगरेको मान्छेले त्यो 4.7 किलोमिटरको हाइक कसरी सजिलरी सक्नु? त्यसैले बाटोमा रोक्दै, बस्दै, खाँदै, फोटो खिच्दै हामी टुप्पोतिर लाग्यौँ। हाम्रो एजको साथीहरू कोही बिहे गर्दैछन्, कोही बच्चा हुर्काउँदैछन्, कोही बोयफ्रेन्डसँग मस्तले घुम्दैछन्। अनि हामीलाई हेर्नु।
म चाहिँ हाइक आएको। हेलो, म चाहिँ रमाइलो गर्न आएको। हेलो, म चाहिँ बहिनीहरूलाई घुमाउन आएको। हेलो, म चाहिँ घर बस्न आएको। Hello, I'm here to hike and have fun.
अनि यसरी हल्ला गर्दै 3 घन्टा हिँडेपछि फाइनली हामी आफ्नो डेस्टिनेसनमा पुग्यौँ। त्यहाँ पुगेपछि त हामीले बोयफ्रेन्ड, रेट्रोग्रेसन, ड्युटी सबको टेन्सन भुलेर मस्तले इन्जोय गऱ्यौँ। अनि 200-300वटा फोटो पनि खिच्यौँ। अनि चटपटे खायौँ, चिया बिस्कुट खायौँ। अनि त्यहाँ 2 घन्टा जति बसेर गफसप गरेर हामी घरतिर फर्क्यौँ। अनि घर फर्किँदाखेरि पानी पर्यो र यसरी फेरि नाच्यौँ। अनि यसरी रमाइलो गर्दै हामी घरतिर फर्क्यौँ। यो थियो हाम्रो हाइकिङको मिनी भ्लग। हजुरहरू पनि जानुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। कति फेसबुक र इन्स्टाको रिल्स हेर्दै बस्नुहुन्छ। Thank you for watching. Love you all. Bye bye.